गजानन्द भूतगणादि सेवित कपिथ जम्बू फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0145 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा चिना बनाउन, लेख्न, वर वधुको कुटमिलान गर्न, ग्रह शान्ति स्वस्ति गर्न, घरका वास्तुशास्त्रको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोटिम, मेसेन्जरमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा फोन गरेर जन्म, साल, महिना, गति, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरुकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू र तपाईहरू सफल असफल हुनुपर्ने कारण र जीवन पद्धतिमा दुःखदायी जीवन हुनुपर्ने कारण के हो र किन दुःखदायी हुन्छ भन्ने कुराको बारेमा ग्रहहरूले तपाईहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। ग्रह मानिसको चिनाको कुण्डलीमा 9वटा ग्रह चाहिँ जसको पनि हुन्छ। पृथ्वीमा मानव जन्मिसकेपछि 9वटा ग्रहहरू हुने गर्छ र त्यसमा कसैको राम्रै हुन्छ भने ती योगहरू राम्रा हुन्छन्, अब नराम्रो योगहरू हुन्छ भने नराम्रो योगहरू हुन्छ चिना। र अहिले तपाईले कसैलाई विश्वास गर्नुहुन्छ र तपाईलाई आत्मीय मित्र हुनुहुन्छ भने भविष्यमा त्यही आत्मीय मित्र र विश्वासिलो मान्छेले पनि तपाईलाई धोका कष्ट दिन सक्छ। किन? तपाईका चिनाका कुण्डलीमा त्यस्ता नराम्रा योगहरू भयो भने त्यस्तो वातावरण, त्यस्तो परिस्थिति र त्यस्तो समय सिर्जित हुन्छ, तपाईहरूको चिनाको कुण्डलीले गराउँछ। त्यसो भएर अहिलेको समय कस्तो छ र आउने समय दिन कस्ता हुन्छन् भनेर अध्ययन गर्ने, विश्लेषण गर्ने शास्त्र नै ज्योतिषशास्त्र। त्यसो भएर ज्योतिषशास्त्रमा भनिएको छ भूत, वर्तमान र भविष्य तीनवटै समयको अध्ययन गर्ने शास्त्र नै ज्योतिषशास्त्र हो। ज्योतिषशास्त्रले भूत, वर्तमान र भविष्यको अध्ययन गर्छ। हामीले तपाईहरूलाई भन्छौँ तपाईँको सन्तति विदेश जान्छ। अब विदेश जान्छ कि जाँदैन त? तपाईँको चिनाको कुण्डलीमा विदेश जाने योग भयो भने जान्छ कि जाँदैन त? तपाईँको सन्तानको योग जागिर खाने योग छ भनेपछि जागिर खान्छ कि खाँदैन त? र तपाईँको सन्तानको योग यति वर्षदेखि यति वर्षमा नराम्रो छ है भनेपछि त्यसमा के बनाउँछ त? नराम्रो भने पढाइमा समस्या गराउँछ कि र स्वास्थ्यमा समस्या गराउँछ कि घर गृहमा समस्या गराउँछ, इज्जत मान प्रतिष्ठामा समस्या गराउँछ कि जन्मदिने मातापितामा गराउँछ कि आफैमा गराउने हो कि, त्यो चाहिँ के हुन्छ? योगहरू हुन्छ। ती योगहरूले कसको ग्रहको कोठामा बसेपछि के हुने भन्ने कुरो हुन्छ। लग्न भनेको तपाईँको आफ्नै हो, शिर हो भने धनस्थान भनेको माता स्थान र धन पैसा स्थान हो र आँखाको स्थान हो, आय स्थान व्यय स्थानको खर्चहरू स्थानहरू पनि पर्छन् भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरू त जन्मिनुभयो, तपाईँहरू जन्मिसकेपछि तपाईँको चिनाका कुण्डलीमा योगहरू हुन्छ। ती योगहरूले के गर्छ भन्दा शुभ र अशुभ फलहरू दिन बाध्य गराइरहेको हुन्छ चिनाको कुण्डली। हरेक समय पद्धतिमा जन्मिँदाखेरि यी 12वटा महिना हुन्छन् र 27वटा नक्षत्र, एउटा अभिजित सहित 28वटा नक्षत्र हुन्छन्, 7वटा बार हुन्छन्, 9वटा ग्रह हुन्छन्, 15वटा तिथि हुन्छन्, 6वटा ऋतु हुन्छन्, 12 महिना हुन्छ हरेक व्यक्तिको जन्मिँदाखेरि। हामीले तपाईहरुलाई भन्छौँ एकै दिन पनि 8वटा बार बेला हुन्छन्, दिनमा 8 रातमा 8, र ती 8वटा बार बेला हुन्छन्। ती 8 बार बेलामा रोग, काल, चर, उद्योग, अमृत, लाभ र अभिजित यी मुहूर्तहरू हुन्छ। ती मुहूर्तहरूमा जन्मिँदाखेरिमा कस्तो मुहूर्तमा जन्मिनुभयो, तपाईको चिनाको कुण्डलीमा कुन कुन ग्रह कहाँ बसेका थिए, कुन देशमा जन्मिनुभयो र तपाईँ जन्मिँदाखेरिमा त्यहाँ आकाशमा ग्रहको गति कस्तो थियो र तपाईको कस्तो कर्म निर्धारण हुन्छ भन्ने कुरा हुन्छ। हुन त एकै दिन कति मान्छेहरू जन्मिन्छन्, कुनै मान्छे सफल बन्छ, कुनै मान्छे असफल बन्छ। कारण किन भन्दाखेरिमा यी हाम्रो शरीरमा भएका रक्त सञ्चार र जिन तत्त्व क्रोमोजोमहरू छन्। विज्ञानले भन्छ जन्मदिने मातापिताका रगतहरूको के हुन्छ, रगतहरूबाट क्रोमोजोमहरू सर्ने गर्छ सन्ततिहरूमा। जस्तो तपाईको मातापिताको बाणी बोली कस्तो छ र तपाईको स्वर कस्तो छ, तपाईको सन्तानहरूको स्वर, फेस, अनुहार त्यस्तै हुन्छ, शरीरको बनावट पनि त्यस्तै हुन्छ। किनकि त्यो कल्चर अनुसारको, रीतिरिवाज अनुसारको, कर्म अनुसारको फल प्राप्त हुन्छ। त्यसो भएर यी वंशानुगत गुण अनुसार सर्ने गर्छन् भनेर के भन्छ, विज्ञानले भन्छ। यसरी नै तपाईँका चिनाका कुण्डलीमा पनि कति चिज वस्तुहरू वंशानुगत गुण अनुसार निर्धारण पनि हुन्छ र कति तपाईँको कर्ममा पनि भर पर्छ भने कति तपाईँको ग्रह दशाहरूले पनि तपाईँलाई सफल असफल बनाउँछ। यस्तै हरेक महिनामा जन्मिने मान्छे, अब हामीले तपाईँहरूलाई भनिरहन्छौँ, जस्तो कार्तिकको महिना जन्मिने मान्छेको सूर्य ग्रह निचो हुन्छ। हरेक मान्छे कार्तिकको महिना जन्मिने मान्छे शक्तिशाली पनि हुन्छ, किन होला त, होइन? अब तपाईँको यो माघको महिना जन्मिने मान्छे सूर्य ग्रह शनिको घरमा हुन्छ। कुनै माघको महिना जन्मिने मान्छे शक्तिशाली पनि हुन्छ, किन होला त? यसबाट आफूले आफ्नो सन्तति, आफ्नो चिनाको कुण्डली र आफूले पनि अध्ययन गर्ने हो। किन त? कोही कार्तिकको महिना जन्मिया छ, सूर्य ग्रह निचो छ भने त राजनीतिकमा सफल छ, उच्च अधिकारी छ, जागिर छ, स्वदेश विदेश छ, अथाह धन सम्पत्ति छ। अब कुनै मान्छे अब वैशाखको महिना जन्मिएको थियो, वैशाखको महिना जन्मिएको थियो, सूर्य ग्रह उच्च थियो, राजयोग बनाएको थियो भने त राजयोग भएन, किन भएन त भन्ने कुरा हुन्छ। त्यसो भएर के हुन् भन्दा यी सबै ग्रहका खेलहरू हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा र तिनीहरूले योगले सफल असफल बनाउन बाध्य गराइरहेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न प्रकारका योगहरू हुन्छ। यी योगहरू चाहिँ गनेर साध्य हुँदैन। हरेक मान्छेको चिनामा योगहरू बन्न जान्छ र कसको चिनाको कुण्डलीमा कस्तो योग बन्यो भन्ने कुरा हो। अब कहिलेकाहीँ समय परिस्थिति अनुसार सबै ग्रहहरू एक एकवटा ग्रहहरू बसेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा भने कसैको के हुन्छ त भन्दाखेरिमा दुईटा तिनटा एउटै कोठामा बसेका हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा र बिहान बेलुका दिउँसो साँझ समयको यो प्रहरमा जन्मिँदाखेरिमा के हुन्छ भन्दाखेरिमा यो श्रावणको महिना हो। श्रावणको महिनामा त सूर्य ग्रह त कर्कट राशिमा बस्छन्। अब कर्कट राशिमा बसे तापनि सूर्य ग्रह त 4 अङ्कमा बसेका हुन्छन्, तर बिहान जन्मिँदा, बेलुका जन्मिँदा, दिउँसो जन्मिँदा, राति जन्मिँदा, होइन, मध्याह्नमा जन्मिँदाखेरि त्यो चारै अङ्कको कोठामा त एक महिनासम्म रहन्छन्। तर तिनले के हुन्छ भन्दा 4 अङ्कको कोठा चाहिँ छोड्दैनन् एक महिनासम्म, तर ती कोठाहरू परिवर्तन भइरहन्छ। दिन र रातमा गरेर 24 घन्टा हुन्छ र 2.5 घन्टामा ती सूर्य ग्रहले के हुन्छ, कोठा परिवर्तन गरिदिन्छ। त्यही 4 अङ्क हुन्छ, 4 अङ्क सरिहाल्छ। त्यसो भएर तपाईँको के हुन्छ, चिना कुण्डलीमा त्यो भएर तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ तपाईँहरूको चिनाको कुण्डली। अब चिनाको कुण्डलीमा यी ग्रहहरू के छन् भन्दाखेरिमा मित्रकारक ग्रह छन् र मित्रकारक ग्रहले कस्तो हुन्छ, जस्तो तपाईँको साथीभाइ मिलन साथीभाइले तपाईँले राम्रो काम गर्नुभयो, उसले पनि राम्रै काम गर्छ। तपाईँको अब देखा सिकोटी गरो अथवा तपाईँले सिकाइदिनु भयो अथवा तपाईँले के गर्नु भने त्यसले राम्रै फल दिन्छ। जस्तो मित्रकारक ग्रहले शुभ फल दिन्छ। जस्तो सूर्यको मित्रकारक ग्रह मङ्गल ग्रह, सूर्य र मङ्गलले ज्वालायोग बनाउँछ। ज्वालायोगले मानिसलाई के हुन्छ भने शक्तिशाली बनाउँछ।
तर सरकारी जागिरमा बाधा अडचनहरू दिन्छ। त्यस्तै शनि र चन्द्रमा विषयोग पर्छ। विषयोगले तपाईँको चिनाको कुण्डलीमा बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्नुपर्ने, भइसकेको घरबार बिग्रिन पर्ने, गरिसकेका बिजनेस व्यापारहरू घाटा हानि नोक्सानी लाग्ने, यो विष योगले त्यस्तो समस्या बनाउँछ। र राहु र शुक्र तपाईँको चिनाको कुण्डलीमा अमात्य हुन्छ। राहु भनेको नराम्रो कारक ग्रह हो भने शुक्र भनेको माया, प्रेम, स्नेह, सौन्दर्य र यौवनजन्य कारक ग्रह। र तपाईँले पाउनुपर्ने सेवा सुविधा राहु र शुक्र अमात्य योगले खाइदिन्छ। के खाइदिन्छ त? धन खाइदिन्छ कि, सेवा सुविधाबाट बन्देज हुनुहुन्छ कि, तपाईँमा समस्या आइलाग्छ कि, तपाईँको पुत्रको सङ्ख्या नभएको हुनसक्छ कि, र तपाईँले जीवनमा धेरै दुःख कष्ट कमाएको धन सम्पत्ति अर्काले खाइदिन्छ कि, त्यो राहु र शुक्रको योग हुन्छ। राहु र शुक्रले गरिबीतिर पनि लैजान्छ र ऋणहरू पनि लाग्न सक्छ भनेको छ तपाईँहरूलाई चिनाएको कुण्डली। यो मानिस जीवनमा त किन भन्दा जन्मिँदै मान्छे ऋणी भएर जन्मेको त होइन, तर कर्म गर्दै जाँदा पृथ्वीमा विभिन्न बिजनेस, व्यापार, व्यवसाय, जागिर, स्वदेश विदेश गर्दाखेरि मान्छेलाई ऋण लाग्छ। त्यो ऋणको योग कसरी बन्छ त भन्ने कुरा हुन्छ। त्यो ऋणको योग भनेको तपाईँको छैटौँ स्थानको मालिकले तपाईँलाई जीवनमा ऋणी बनाइदिन्छ। छैटौँ स्थानको ग्रहले तपाईँलाई रोग, ऋण, शत्रु, भय, चोट पटक, दुर्घटनाको योगहरू छैटौँ स्थानको मालिकले बनाएको हुन्छ भनेको हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यी 12वटा कोठा 9वटा ग्रह हुन्छन्। त्यो 9वटा ग्रह 7वटा बारमा तपाईँहरू जन्मिनुभयो। 12 महिनामा जन्मिँदाखेरि कसको ग्रह कस्तो थियो त र कसलाई के गराउने त भन्ने कुराको खेल हुन्छ तपाईँहरूको चिनाको कुण्डली। कुनै मानिस पृथ्वीमा जन्मिसकेपछि अत्याधिक खर्चालु हुन्छ, अत्याधिक खर्चालु हुन्छ। किन खर्चालु हुन्छ? आफूसँग नभए पनि उसले ऋण सापट गरेर खर्च गर्छ। के कारणले गर्छ? कुनै मानिस पृथ्वीमा जन्म भइसक्यो, पृथ्वीमा जन्म भएपछि अत्यधिक सेभिङमा जान्छ, भनेको अत्यधिक धन सङ्कलनमा जान्छ। उसले खर्च गर्दैन। खर्च गर्ने ठाउँहरू उसका के हुन्छन् भन्दाखेरि बन्द हुन्छन्। कारण किन हुन्छ भने त्यसो भएर त्यो पनि तपाईँहरूकै चिनाको कुण्डली हुन्छ। कसैको जीवन पद्धतिमा दुःखदायी जीवन छ, तर चाहिँ के छ त अपाङ्ग हुनुहुन्छ, तर पढाइमा ट्यालेन्ट हुनुहुन्छ। तपाईँको के छ त त्यहाँ? तपाईँको जीवन दुःखदायी छ तर पढाइमा ट्यालेन्ट हुनुहुन्छ, तब पनि ग्रहले दिने। यस्तै तपाईँका स्वदेश विदेशका यात्राहरू पनि छन्। कसैको सजिलैसँग विदेश यात्रा हुन्छ, कसैको दुःखदायी हुन्छ, कसैको धेरैचोटि प्रयास गर्नुपर्छ, कसैको हुँदै हुँदैन, कसैको एउटा दुईवटा पासपोर्ट फाल्नुपर्छ, अन्तिममा हुन्छ। किन होला? हो, त्यसो भएर यो ग्रहका योगहरू हुन्। तपाईँको कसैको बाल्य अवस्थामा भाग्य उदय हुन्छ, कसैको यौवन अवस्थामा हुन्छ, कोहीको मध्य अवस्थामा हुन्छ, कोहीको जवानीमै हुन्छ भने कोहीको वृद्ध अवस्थामा हुन्छ, कसैको यी हाम्रा स्टेपहरू हुन्छ। अब कसैको बाल्य अवस्थामा, बच्चै अवस्थामा भाग्य उदय हुन्छ, कसैको चाहिँ जवानी यौवन अवस्थामा भाग्य उदय हुन्छ, कसैको चाहिँ मध्य अवस्थामा हुन्छ भने कसैको वृद्ध अवस्थामा हुन्छ भाग्य उदय। कसैको बाल्य अवस्था जीवन दुःखदायी हुन्छ, दुःख कष्ट हैरानी हुन्छ। कसैले बच्चा जन्माउँछ, बच्चा जन्माएर छोडिदिन्छ, कसैले लालन पालन गरेर अर्कै मान्छेले हुर्काएको हुन्छ र कसैको जीवन त्यसरी पनि चलिरहेको हुन्छ। त्यसो भएर कसैको बच्चा जन्मिँदा बित्तिकै हराउँछ, हस्पिटलबाट हराउँछ अथवा घरबाटै हराउन सक्छ। तपाईँहरूले विभिन्न फेसबुक सञ्जाल समाचार माध्यमहरूमा मिडिया क्षेत्रहरूमा देख्नु भएको छ नि, कसैको बच्चा जन्मिन्छ हस्पिटलमा, बच्चा जन्मिँदा बित्तिकै चोरी हुन्छ हस्पिटलबाट। त्यत्रो सुरक्षाकर्मी, त्यत्रो हस्पिटल छ, बच्चा चोरी हुन्छ। तर चोरी भए तापनि फेरि रिटर्न हुन्छ, फर्किन्छ, फेरि आउँछ कोही। किन होला? कसैको बच्चाहरू पनि हस्पिटलमा साटिन्छ, छोरा छ भने छोरी, छोरी छ भने छोरा पनि बन्न जान्छ। त्यो तपाईँहरूकै चिना कुण्डलीमा योगहरू हुन्छ। अनि तपाईँले चाहिँ त्यो के हुन्छ त, थाहा पत्तो नपाउने पनि हुन्छ र थाहा पाए पनि त्यस्तो हुन्छ कहिलेकाहीँ। हो, त्यसो भएर के हुन्छ नि त, ग्रहकै हो। अब तपाईँले आफैले विचार गर्नुपर्छ, कसैको चाहिँ हात खुट्टा छैन, अपाङ्ग हुनुहुन्छ, 3-4वटा श्रीमती छन्। कसैले PhD degree गरिसक्नुभयो, डाक्टर हुनुहुन्छ, बिहे नै भएको छैन, सन्तानै छैन। यसको रहस्यमय के छ त? यो हुनुपर्ने कारण के हो त? त्यहाँ केही रहस्य छ भन्ने कुरो बुझ्नुपर्छ चिना। त्यसो भएर यी सबै के हुन् भन्दा तपाईँहरूकै चिनाका कुण्डलीका योगहरू हुन्।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि र पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छ। तिनै ग्रह दशा नक्षत्र कर्णभेदहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन बाध्य हुन्छ। जस्तै कुनै बच्चाको जन्म भइसक्छ, जन्म भइसकेपछि ऊ पृथ्वीमा जन्मियो, पृथ्वीमा जन्मिसकेपछि उसले कस्तो ग्रह लिएर आयो त? जस्तो तपाईँको बच्चा जन्मियो, हामीले तपाईँहरूलाई भन्छौँ नि एकै दिन पनि अब कति ज्योतिषीहरूले भन्छ आइतबार जन्मेपछि पुत्र प्राप्ति हुन्छ, मङ्गलबार जन्मेपछि पुत्र प्राप्ति हुन्छ, बिहिबार जन्मेपछि पुत्र प्राप्ति हुन्छ, शनिबार जन्मे पुत्र प्राप्ति हुन्छ, सोमबार जन्मियो, बुधबार जन्मियो, शुक्रबार जन्मियो भने पुत्री प्राप्ति हुन्छ भन्छ नि ज्योतिषीहरूले, भनिरहेको हुन्छ, तपाईँहरू युट्युबमा हेरिरहनुहुन्छ। यो चाहिँ सरासर गलत हो। कुनै मान्छेको बुधबार जन्मिने मान्छेको पनि पुत्र प्राप्ति हुन्छ। किन हुन्छ? बुधबार जन्मिँदैमा सबैको छोरा छोरी मात्रै हुन्छन् भन्ने कुरो होइन। तपाईँको त्यहाँ चिनाको कुण्डलीमा गरेको अब कसैको शनि शुक्रबार जन्मियो, कसैको छोरी जन्मिन्छ, कसैको छोरा जन्मिन्छ। त्यो बारले कहिले पनि छोरा जन्मिने र छोरी जन्मिने भन्ने होइन। र जस्तै अब चाहिँ कुनै स्त्री बार छ भने कुनै पुरुष बार छ। अब पुरुष बारकै दिन आइतबारको दिन अथवा बिहिबार भनेको पुरुष कारक बार हो। बिहिबार जन्मिने मान्छे पनि कसैको छोरी जन्मिन्छ। किन छोरी जन्मियो त? बिहिबार जन्मियो तर छोरी जन्मियो, छोरो जन्मिनु पर्ने हो, किन छोरो जन्मिन त? त्यो के हो भन्दाखेरिमा ग्रहका योगहरू त्यसरी बार जन्मिँदाखेरि यो बार जन्मिँदाखेरिमा छोरो जन्मिन्छ, यो बार जन्मिँदा छोरी जन्मिन्छ भन्ने कुरो होइन। जस्तो कसैको हस्पिटलमा बच्चा जन्मिन्छ भने कसैको चाहिँ सर्जरी अपरेसन हुन्छ, कसैको नर्मल जन्मिन्छ, कसैको 2.5 केजीको हुन्छ अपरेसन हुन्छ, सर्जरी अपरेसन भएर जन्मिन्छ, कसैको 5 केजी जन्मिन्छ नर्मल जन्मिन्छ। किन त? र कसैको चिनाको कुण्डलीमा के हुन्छ त, जन्मदिने माताको चाहिँ नराम्रो ग्रह चलेको हुन्छ, अपरेसन हुन्छ आमाको, अब सन्तानको केही पनि हुँदैन। जस्तो तपाईँको सन्तान छोरी जन्मियो तपाईँको छोरीलाई 3 वर्षमा बृहस्पति ग्रह चलेको थियो, नर्मल जन्मिनु पर्ने हो। तर तपाईँको चिना कुण्डलीमा के थियो त? सर्जरी अपरेसन हुने योग थियो, आमाको सर्जरी अपरेसन भइदियो। त्यसो भएर हामीले के गर्छौँ भन्दाखेरिमा यो विधि र विधान र विधि र पद्धति र ज्योतिषशास्त्र भनेको के छ भने गाह्रो पनि छ। अब हामीले त के हुन्छ भन्दाखेरि हामीहरू त्यहीँ युट्युब हेर्छौँ, प्रायः जसो फेसबुक हेर्छौँ र हामीहरू टिकटक हेर्छौँ। ज्योतिषी अध्ययन र ज्योतिषी विषयवस्तुमा त्यहाँ के लेखेको छ? ल अब यो 2083 साल यति महिना यति गतेदेखि फलानु फलानु राशिको भाग्य उदय हुँदैछ, भाग्य चम्किँदैछ भनेर लेखेको छ। ती राशिहरूको भाग्य किन चम्केन त? किन भाग्य बढेन त? फलानु फलानु राशिको अब भाग्य चम्किँदैछ, जागिर प्राप्त हुनेछ भने जागिर किन भएन त? त्यो भनेर हुने होइन। तपाईँको चिनाको कुण्डलीमा के ग्रह चलेको छ, के योग छ भन्ने कुरो हुन्छ। जस्तो तपाईँको सिद्ध ग्रह चलो, शुक्र ग्रह चलेको थियो, तपाईँको अपरेसन भइदियो। अब मृगौलाको भयो कि पत्थरीको भयो कि पाठेघरको भयो कि होइन, तपाईँको कुनै मूत्र रोगको भयो कि अब तपाईँलाई कुनै छालाको भयो कि आन्द्राको भयो कि कुनै इन्फेक्सन पऱ्यो, तपाईँलाई शुक्र ग्रह चलेको थियो। शुक्र ग्रह चलेको बेला त राम्रो हुनुपर्ने हो, तर किन त्यस्तो भयो त? तर शुक्र ग्रह कहाँ बसेको थियो र शुक्र ग्रहलाई अरू कुनै राहु केतु शनि सूर्यका दृष्टि परेको थियो कि नै, त्यसबाट मात्रै तपाईँको थाहा हुन्छ। अब हामीले तपाईँलाई युट्युबमा हेर्नुहुन्छ, युट्युबमा के हेर्नुहुन्छ? शनि ग्रह भएका व्यक्तिले जस्तो कसैको मकर राशि कुम्भ राशि छ भने कालो पर्स बोक्दाखेरि राम्रो हुन्छ भनेर त्यो ज्योतिषले युट्युबमा हाल्छ। यदि तपाईँको मकर राशि हुनुहुन्छ, कुम्भ राशि हुनुहुन्छ भने तपाईँले कालो पर्स बोक्नुभयो, कालो टालो बोक्नुभयो भने तपाईँको भाग्य चम्किन्छ भनेर भनेको छ। खोइ त हामी ज्योतिषी हौँ, हाम्रो मकर राशि कुम्भ राशि छ, हामीले कालो पर्स बोकेका छौँ, हाम्रो भाग्य चम्केको छैन। त्यसले हुने होइन। र हामीले कति विधि पद्धतिमा कुराहरू बुझ्छौँ, जस्तो चाहिँ कसैले खुट्टामा कसैले हातमा चाहिँ तपाईँहरूले कालो धागो बाँध्नुहुन्छ, त्यो किन बाँधिन्छ भन्ने कुरो हो। तपाईँहरू युट्युब हेर्नुहुन्छ, युट्युबमा ज्योतिषले भन्दै हुन्छ कि तपाईँको धनको लक्ष्मीको वास हुनेछ, यो कालो धागो बाँध्नुहोस् खुट्टामा अथवा हातमा भन्ने हुन्छ, तपाईँहरू बाँध्नुहुन्छ। त्यो होइन। हातमा बाँध्ने भनेको त रक्षाबन्धन मात्रै हो। रक्षाबन्धन भनेको जो चाहिँ तपाईँले यज्ञ गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, ग्रह शान्ति गर्नुहुन्छ अथवा कुनै पूजापाठ गर्नुहुन्छ, कुनै व्रतिबन्ध गर्नुहुन्छ, विवाह गर्नुहुन्छ, सप्ताह गर्नुहुन्छ, यज्ञ गर्नुहुन्छ, रुद्री गर्नुहुन्छ, होम गर्नुहुन्छ, ग्रह शान्ति गर्नुहुन्छ, नरन गर्नुहुन्छ, तपाईँ कुनै पितृ कार्य गर्नुहुन्छ। कुनै पितृ कार्य भनेको जन्मदिने मातापितालाई गुमाइएको छ, त्यसको चाहिँ पितृ कार्य गर्नुभएको छ भने पनि रक्षाबन्धन बाँध्ने गरिन्छ। रक्षाबन्धनको अर्थ के हो भन्ने कुरो नै थाहा छैन, त्यसको मन्त्र छ र त्यो रक्षाबन्धन किन बाँधिन्छ भन्ने कुरो नै थाहा छैन। कालो धागो बाँधेर, हरियो धागो बाँधेर, रातो धागो बाँधेर, पहेँलो धागो बाँधेर भाग्य चम्किने भए त ज्योतिषले त के गर्थ्यो त्यो होइन। र हामीले के गर्छौँ त भन्दाखेरिमा ल अब यति गतेदेखि यति गतेसम्म फलानु फलानु राशिलाई राम्रो हुन्छ भनेको छौँ, तर त्यही फलानु फलानु राशिको जन्मदिनै माता गुमाउनु भएको छ, पिता गुमाउनु भएको छ, त्यही फलानु फलानु राशिलाई हातखुट्टा टुटफुट भएको छ, त्यही फलानु फलानु राशिलाई समस्या बनेको छ, किन बन्यो? बन्नुपर्ने कारण के थियो त? हामी त्यतातिर जाँदैन। हामी के छ त भन्दा अब कसले के भनिदियो र के भन्दा के हुन्छ भनेर हामी त्यतातिर दौडिरहन्छौँ। त्यतातिर जाने होइन, त्यसरी हिँड्ने होइन। हामीले त तपाईँलाई भनेका छौँ, पृथ्वीमा हिँड्नु छ भने आकाशतिर हिँडेपछि त चोटपटक लागिहाल्छ। सबैभन्दा पहिला तपाईँ जन्मिनुभयो, तपाईँ जन्मिँदाखेरि कुन ग्रह लिएर जन्मिनुभयो त? कति वर्ष थियो, कति वर्षमा कुन ग्रह चल्यो त? तपाईँ अहिले 42 वर्षको हुनुभयो, तपाईँ 42 वर्ष हुनुभयो, 42देखि तपाईँलाई के छ त 46 वर्षमा शनि उल्का चलेको छ, शनि उल्का चलेको छ। अब शनि ग्रह कहाँ छ त? कति अङ्क लेखेर कुन कोठामा बसेको छ त? अब तपाईँलाई शनिले असर गर्छ कि गर्दैन भन्ने कुरो बुझ्नु। जस्तो तपाईँ 4 वर्षको बच्चा जन्मियो, गर्भको कुरामा एउटा कुरा हुन्छ भनेपछि यो नर्कको कुरा हो, नर्कको कुरामा के हुन्छ अर्को कुरा हुन्छ। हामी अहिले पृथ्वीमा जे जति मानवहरू छौँ यो नरक हो। नरकलाई निन्दा गर्न सिक्नुपर्छ, किनकि हामी यो पृथ्वीमा बसेका छौँ, कतिलाई ढाँटेका छौँ, कतिलाई राम्रो नराम्रो शब्द बोलेका छौँ, कतिका अचकुचमा धन सम्पत्ति खाइदिएका छौँ, कतिलाई दुःख कष्ट दिएका छौँ, कतिलाई हुने काम पनि नहुने काम बनाइदिएका छौँ, कतिलाई ढाँटेका छौँ, छलेका छौँ, कति मान्छेलाई दुःख कष्ट हैरानी दिएका छौँ। यो नरक हो कि होइन? त्यसरी यो हाम्रो नरक लोकमा हामी जन्मेका छौँ। अहिले हामी यो नरक लोकमा भइसकेपछि हामीले के कर्म गरेका छौँ त? हाम्रो चिनाको कुण्डलीमा के ग्रह चलो? हामीलाई ढाँट्ने ग्रह चलो कि लुट्ने ग्रह चलो कि पिट्ने ग्रह चलो कि कुट्ने ग्रह चलो कि धन कमाउने ग्रह चलो कि राम्रो कर्म गर्ने ग्रह चलो कि नराम्रो ग्रह चलो कि नराम्रा योगहरू परे कि मुद्दा मामला आउने योग पऱ्यो कि, त्यो हुन्छ चिनाको कुण्डली। अब कुनै चिनाको कुण्डलीमा अब त्यही नाम राशि नक्षत्र भएको मान्छे जेल जान्छ। ज्योतिषले त भनौँ फलानु राशिलाई राम्रो छ, फलानु राशिका दिनहरू आए अब राम्रा दिनहरू भनेर भनौँ, तर तपाईँको दिन चाहिँ जेल जाने आयो, किन आयो त? हो, त्यसो भएर तपाईँले के छ भने आफ्नो चिनाको कुण्डली हेर्न सिक्नुपर्छ कि। अब त्यो ज्योतिषीहरूको काम पात्रोमा लेख्ने, युट्युबमा हाल्ने काम त त्यो त विधि पद्धति हो, एउटा चाहिँ के हो त प्रचारबाजी हो। हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ, हामीले तपाईँलाई बारम्बार भन्छौँ, तपाईँ अमेरिका हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, क्यानाडा हुनुहुन्छ, नेपाल हुनुहुन्छ, भारत हुनुहुन्छ, चाइना हुनुहुन्छ, सम्पूर्ण देशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, तर तपाईँको चिनाको कुण्डलीमा काम त बन्यो, तर असहज तरिकाले, बहुत गाह्रो तरिकाले बन्यो। के त तपाईँको चिनाको कुण्डलीमा बृहस्पतिसँग शनि बसेको थियो, काम त बन्ने, तर बहुत अप्ठ्यारो तरिकाले बन्ने थियो, त्यसरी भयो। हुन त अब गुरुले भनिदियो तपाईँले बुध बृहस्पति चले तपाईँको काम सब सफल हुन्छ भनौँ, तर सफल त भयो, तर बहुत दुःख कष्ट पाएर भयो। किन भयो त भन्दा तपाईँको चिनाको कुण्डलीमा बृहस्पतिसँग शनि मिलेको थियो होला, अनि त्यहाँबाट दुःख कष्ट पाएर सफल बन्नु हो। त्यसरी विधि पद्धति। त्यसरी हामीले तपाईँहरूलाई भन्छौँ, यो जीवन पद्धति पृथ्वीमा जन्मिसकेपछि समय पद्धति र कर्म पद्धति र धर्म पद्धति र शास्त्र पद्धति अनुसार के हुन्छ भन्दाखेरिमा वृद्ध मान्छे नै मर्छ भन्ने कुरो छैन। रोग, ऋण, शत्रु र कालले कहिले पनि जेठो र कान्छो भन्दैन, वृद्ध पनि भन्दैन, बालक पनि भन्दैन। किन? भगवान्ले त भन्नुहुन्छ तपाईँको बालकको पनि मृत्यु हुन सक्छ है, आफ्नो हजुरबा रहेर बालकको पनि मृत्यु, नातिको पनि मृत्यु हुन सक्छ, नाति रहेर बाजेको पनि मृत्यु हुन सक्छ। त्यो त सबै के हुन्? ग्रहका खेल हुन्। तपाईँले बाजे अब 90 वर्षको हुनुहुन्छ, बाजे नै बित्नुहुन्छ भन्ने कुरा चाहिँ ढुक्क नहुनुहोस्। बाजेको 110 वर्ष 15 वर्ष आयु पनि हुनसक्छ, नातिकै मृत्यु हुन पनि सक्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ आगो भन्ने चिज छ, आगोले नजिकको वस्तु रहेर टाढाको पनि डढाइदिन्छ, टाढाको वस्तु रहेर नजिकको पनि डढाइदिन सक्छ, त्यसरी बच्न पनि सक्छ हो। त्यस्तै के हुन्छन् भन्दा यी दिन दशा ग्रह नक्षत्र हुन्। त्यसो भएर शास्त्रमा भनिएको छ नातिको मृत्यु भएर बाजे रहन पनि सक्छ, बाजेको मृत्यु भएर नाति रहन पनि सक्छ। त्यसो भएर यी के हुन् त सबै समय पद्धति र ग्रहका खेल हो। त्यसो भएर तपाईँहरूले वृद्ध अवस्थाको मान्छे छ अवश्य पनि मर्छ भन्ने कुरो होइन। कहाँ कतिखेर र कसलाई कस्तो दिन दशा आउँछ भन्ने कुरो कसैलाई थाहा नै छैन। त्यसो भएर यो पृथ्वी हो, कलियुग हो। कलियुगमा श्रीमद् भागवतमा भनिएछ आँखाले देख्दै नदेखेको घटनाहरू देख्न पाउनुहुनेछ, कानले सुन्दै नसुनेका रोगका नामहरू सुन्न पाउनुहुनेछ तपाईँहरू अझै पनि, हो कि होइन? हामीले पृथ्वीमा भन्छौँ कानले सुन्दै नसुनेका रोगका नामहरू सुन्न पाउनुहुनेछ, आँखाले देख्दै नदेखेका घटनाहरू घट्न बाध्य हुनेछ। कस्तो त? जस्तो बाढी पहिरो भूकम्प आउनु, कुनै आन्दोलन भएर सम्पूर्ण राज्य नै सत्ता नै परिवर्तन हुनु, जल्नु, नष्ट हुनु, भएको राज्य शक्तिहरू नाश हुनु, विनाश हुनु, महामारी फैलिनु, यी सबै के हुन् त? अकल्पनीय कुरा हुन्। यस्ता अकल्पनीय कुरा पनि हुन सक्छन् है, शास्त्रले भन्छ। यो समय पद्धति अनुसार यस्ता अकल्पनीय कुराहरू पनि हुन सक्छन्, समयको खेल हो। र के हुन्छ भन्दाखेरिमा सबै राम्रा बन्न पनि सक्छन्, ती पनि के हुन्? समय पद्धति र दिन दशा ग्रहका खेल हो। त्यसो भएर हामीले भन्छौँ छैन बन्ने कोसिस गर्नु पर्यो, छ सही सदुपयोग गर्नु पर्यो।
पृथ्वीमा हामी भनेको के छ भन्दा यो पृथ्वीमा जन्मेको हो, यो पृथ्वीमै विलय हुने हो। हामी यो पृथ्वीमा कसरी जन्म भयो त, हामी जन्मिँदाखेरि के के लिएर आयौँ त भन्ने कुरो हो। तर हामीले केही लिएर आएको छ? छैन। र हामी यो पृथ्वीमा जन्मिसकेपछि के के चिजहरू प्राप्त गर्न मन लाग्छ, कहिलेसम्म गरिसक्छौँ त? र जान्छौँ, जाँदाखेरि पनि लिएर जाने कि यहीँ छोड्ने? लिएर आएको पनि होइन, लिएर जाने पनि होइन। जान पनि मिल्दैन, ल्याउनु पनि मिल्दैन, लान पनि मिल्दैन। कस्तो सजिलो छ, तपाईँहरूले आफै कल्पना गर्नुहोस्। तपाईँ अथाह बनाउनुहुन्छ तर यहीँ छोडेर जानुपर्छ, लान पनि मिल्दैन अनि लिएर आएको पनि होइन। कति सहज छ वातावरण। भगवान्ले भन्नुहुन्छ तिमीले केही पनि लाने पनि छैनौ र केही पनि छोड्ने पनि छैनौ, लिने पनि छैनौ, दिने पनि छैनौ। तिमी त यो पृथ्वीमा बसेको दुई दिनको पाहुना हो। दुई दिनको पाहुनामा के हुन्छ, भलाकुसारी हुन्छ अनि आफ्नो दिन दशा पुगेपछि छोडिन्छ, हिँडिन्छ। त्यस्तै होइन र, समय पद्धति त्यस्तै हो। त्यसो भए हामी यो पृथ्वीमा जन्मिसकेपछि हामीले कस्ता कस्ता चिजवस्तुहरू कहिले कसरी उपभोग गर्ने, समय पद्धतिले के बनाउँछ भन्ने कुरो मात्रै हो। त्यसो भएर कसैले केही लिएको पनि छैन, कसैले लिएर आएको पनि छैन, कसैले लिएर गएको पनि छैन। स्वर्ग भन्ने कुरा के हो, नर्क भन्ने कुरा के हो, तपाईँले आफ्नै हातमा छ। स्वर्ग प्राप्त गर्न चाहनुहुन्छ तपाईँको हातमा छ, नर्क प्राप्त गर्न चाहनुहुन्छ तपाईँको हातमा छ, कसैले बनाइदिने होइन। अब नर्क र स्वर्गका कुरा मात्रै हुन्। नर्क र स्वर्ग भनेको आफै नै कर्म र उद्देश्यले बनाउने हो। तपाईँले पृथ्वीमा राम्रो कर्म गर्ने भने स्वर्गको वास हुनेछ, नराम्रो कर्म गर्ने भने नर्कको वास हुनेछ। अब हामीले कुनै मान्छेको प्रतिकार्य गर्दाखेरिमा गरुड पुराण सुन्ने गरिन्छ। त्यहाँ गरुड पुराणमा के के भनेको छ त? पहिलो अध्यायदेखि 16औं अध्यायसम्म कति अध्यायमा के के भनिएको छ त्यहाँ? छोरा हुनुपर्ने कारण के हो, विवाह गर्नुपर्ने कारण के हो, कर्म गर्नुपर्ने कारण के हो, राम्रा कर्म गरे के हुन्छ, कस्ता कर्म गरे के फल प्राप्त हुन्छ, कस्ता कर्म गरे यो पृथ्वीमा कस्तो कस्तो जीव जन्तु प्राणीको जुनी बितिन्छ, अग्नि वायु भूमि जल पृथ्वी ब्रह्माण्ड भनेको के हो, स्वर्ग भनेको के हो, कर्म भनेको के हो, धर्म भनेको के हो, ज्ञान भनेको के हो, परोपकार भनेको के हो, पुण्य भनेको के हो, पाप भनेको के हो, कस्ता चिजवस्तु प्रयोग गर्न मिल्ने रहेछ, कस्ता चिजवस्तुहरू प्रयोग गर्न मिल्ने रहेछ, यो जीवनको अन्त्य भयो तर चाहिँ यो आत्माको अन्त्य कहिले हुँदो रहेछ त, कहाँ हुँदो रहेछ त, के के जीव आत्मामा हुँदो रहेछ त भन्ने कुरा त सबै त्यहाँ प्रमाणित हुन्छ। हो, त्यसो भएको कारणले के हुन्छ नि त, यी सबै बन्ने योगहरू। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि हामीले पृथ्वीमा विभिन्न कर्महरू छन्, समय पद्धति अनुसार हुन्छ, समय पद्धति अनुसारको कर्म जान्नुपर्छ। त्यसो भएर समय पद्धति अनुसार के भइरहेको छ त भन्दाखेरि समयले पनि कति सिकाएको छ। अब यो समय पद्धति छ, तपाईँले यो खेतीपाती लगाउनुहोस्, यो बाली नाली लगाउनुहोस् भनेर समयले सिकाउँछ कि नै? सिकाउँछ। हामीले त्यही अनुसार कर्म गर्छौँ। हो, त्यस्तै हाम्रो पनि अब समय पद्धति, यो समय पद्धति आएको छ है, तपाईँले यो समय पद्धति आएपछि तपाईँले यी कर्महरू गर्नुपर्छ भने हुन्छ। त्यसो भएर के हुन्छ, यी समय पद्धतिका कर्म हुन्छ। यी चाहिँ 12 महिनाका नाम किन बने, कसरी बने त, अनि 9वटा ग्रह, अनि 6वटा ऋतुहरू, अनि पुरुष स्त्री कारक, अनि नपुंसक कारक ग्रह, ऋतुहरू, यी महिनाहरू, अनि चाडपर्वहरू, अनि पुरुष कारक ग्रह, स्त्री कारक ग्रह, अनि यो ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेदहरू किन बने, बन्नुपर्ने कारण के थियो, मानव जीवन हो, मानव जीवनमा 4 जात 36 वर्ण किन भयो, हुनुपर्ने कारण के थियो, यो सबै तपाईँको के हुन्छ भन्दाखेरिमा यो पृथ्वी हो, पृथ्वी किन घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, यी ग्रहहरू किन देखिन्छन्, किन देखिँदैनन्, किन अस्त हुन्छन्, किन उदय हुन्छन्, आकाशमा रहेका ग्रहलाई पनि सुख छैन, कहिले दक्षिण नारायण, कहिले उत्तर नारायण हुनुपर्ने, कहिले अस्त हुनुपर्ने, कहिले बक्री हुनुपर्ने, कहिले मार्गी हुनुपर्ने। आकाशमा रहेका ग्रहलाई सुख छैन भनेपछि पृथ्वीमा रहेको मानवलाई सुख हुन्छ? त्यो कदापि हुँदैन। सुख भनेको त मानव जीवनले आफै सिर्जना गर्ने हो। सुख र दुःखका कुरा त आफैले गर्ने हो, आफ्नो कर्ममा गर्ने हो। त्यसो भएर हामीले भन्छौँ पृथ्वीलाई पनि सुख छैन, पृथ्वी पनि घुम्नुपर्छ। ब्रह्माण्डमा रहेका ग्रहलाई पनि सुख छैन, ग्रह पनि कहिले बक्री हुनुपर्ने, कहिले मार्गी हुनुपर्ने, कहिले अस्त हुनुपर्ने, कहिले उदय हुनुपर्ने, समय अवधि पुग्यो भने अर्को कोठामा सरिसक्नुपर्ने, त्यहाँ बस्न नपाइने। हामीलाई कति आनन्द छ पृथ्वीमा। आज मलाई सन्चो छैन, आज मलाई अल्छी लागेको छ, म काम गर्न सक्दिनँ, स्वास्थ्य ठिक छैन भनेपछि काम गर्न नगए पनि हुने। तर ग्रहलाई त्यो भनेर हुन्न। ग्रहलाई आफ्नो कोठाको अवधि पुगिसक्यो भने फ्याट्टै सर्नुपर्छ। अब सूर्य ग्रहलाई म त अब श्रावणको महिना हो, श्रावणको महिनाभरि चाहिँ कर्कट राशिमा बस्छु, भाद्रको महिना ला एक दुई दिन कर्कट राशिमा बसौँ त भनेर पनि हुँदैन। ब्रह्माण्डमा समय अवधि पुगेपछि सिंह राशिमा गइसक्नुपर्छ, आफ्नो राशि स्वामीमा पुग्नै पर्यो। समय अवधि तोकिएपछि त्यो समय अवधि तोकिएको हुन्छ। त्यस्तै मान्छेको जीवनमा पनि आयु पनि तोकिएकै हुन्छ। त्यसरी नै मान्छेको जीवनको अन्त्य हुन्छ। तर हामीले त आयु त आफ्नो कर्ममा लेखेर आइसकेपछि के हुन्छ त, त्यो तोकिएको समयमा पुरा हुनु परेन र पुरा हुनै पर्यो। हो, त्यसरी यी के हुन् भन्दा ग्रहकै खेल हुन्छ। मान्छेले धर्म गर्ने, कर्म गर्ने, स्वदेश गर्ने, विदेश गर्ने, जागिर खाने, धनी हुने, गरिब हुने, जेल जाने, नेल जाने, छोरा हुने, छोरी हुने, विदेश हुने, स्वदेश हुने, धन सम्पत्ति अर्काले खाने, जीवन पद्धतिमा दुःखदायी हुने, भएका धन सम्पत्ति आगलागी हुने, बागलागी हुने, खरानी बन्ने, रोडपति करोडपति बन्ने, करोडपति रोडपति बन्ने, सडकको मान्छे सदनमा पुग्ने, सदनको मान्छे सडकमा पुग्ने, जङ्गलको मान्छे दरबार छिर्ने, दरबारको मान्छे जङ्गल पुग्नुपर्ने, योगी सन्यासी महन्त साधु सन्त हुनुपर्ने, यो सबै के हुन्? ग्रहका खेल हो। जो जति पृथ्वीमा जे कर्म र जे जस्तो भइरहेको छ यो सबै के हुन्छन्? ग्रहकै खेल हुन्छ। त्यसो भएर भन्ने गरिन्छ नि, कस्तो दिन दशा ग्रह रहेछ, ओहो कस्तो दुःख पाइयो भने, जे गरे पनि सुख भएन भनिन्छ नि। अब ग्रह नै त्यस्तो छ त अनि जे गरे पनि सुख पाइएन भनेर हुन्छ त। हो, त्यसो भएर आफ्ना चिनाको कुण्डलीमा ग्रह योग दिन दशाहरू के छ त्यो विचार गर्नुहोस्। अब कतिलाई विचार गर्दा गर्दा पनि भएको छैन, कसैलाई गरिएकै छैन भइरहेछ। हो, त्यस्तै ग्रहका योगहरू हुन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक पनि अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, म्यासेन्जरमा phone गरेर जन्म, साल, महिना, गते, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।